हामी पनि त्यति मूर्ख होइनौँ कि हस्ताक्षरै गरेका कारण रवि लामिछाने यही हस्ताक्षरकै कारण छुट्छन् भनेर हामीले यो अभियान ल्याएका होइनौँ। कसैलाई त्यो भ्रम छ भने हामी त्यति मूर्ख मान्छे पनि होइनौँ। रवि लामिछानेप्रति राज्यले राजनैतिक प्रतिशोध साधेको हो भन्ने लाग्छ भने तपाईँले हस्ताक्षर गर्नु सक्नुहुन्छ, लाग्दैन भने गर्नु परेन, कृपया परेन, लाग्दैन भने गर्नु परेन। म यहीँ मार्फत पनि भन्छु, लाग्दैन होइन रवि लामिछानेलाई जे गरेको छ ठिक छ भन्यो भने यो अभियानमा यहाँहरूको ऐक्यबद्धता जरुरी छैन। विनम्रतापूर्वक भन्छु म। हस्ताक्षर गर्नु अघि पैसा माग्दा रहेछन्, अनि पैसा दिएपछि मात्रै हस्ताक्षर गर्न दिँदा रहेछन् पनि भनेका छन्। अब भन्नेहरूलाई मेरो जवाफ छैन, किनकि हामीले त्यो गरेका छैनौँ। तर स्वैच्छिक सहयोग करिब 50 लाख जति भयो र हस्ताक्षर 22-23 लाख पुग्यो कि सम्भवतः। काठमाडौँ जिल्ला समितिका सभापतिज्यू, अन्य पदाधिकारी मित्रहरू, यहाँहरूले अत्यन्तै उत्साहपूर्वक यो हस्ताक्षर आजसम्म सङ्कलन भएको हस्ताक्षर असार 17 गतेदेखि आज असारको अन्तिम दिन 32 गतेसम्म सङ्कलित हस्ताक्षर केन्द्रीय कार्यालयको यो मूल अभियानको समितिलाई हस्तान्तरण गर्नुभयो। यसका लागि धेरै धेरै धन्यवाद। 1,35,261 जनाको हस्ताक्षर यो छोटो समयमा, हुन त काठमाडौँमा जनघनत्व बढी छ, तर मौसम अरू सबै प्रतिकूलताका बीच पनि यो 1,35,000 हस्ताक्षर यो छोटो समयमा, म यसलाई छोटो समय किन पनि भन्छु भने सबै प्रतिकूलताहरू छन्, ती बीच पनि यत्रो हस्ताक्षर सङ्कलन गर्नुभएको छ। यसका लागि यहाँहरूले खेल्नुभएको योगदान, यहाँहरूको सक्रियता, यहाँहरूको संस्थागत व्यक्तिगत दुवैतर्फको सक्रियताका लागि पार्टीका तर्फबाट, यो अभियानका तर्फबाट धेरै धेरै धन्यवाद। यो अभियान टुङ्गिएको होइन, यो फेरि यो भिडियो हेरिरहनु भएकाहरूलाई भ्रम पर्न सक्छ। यो अभियान टुङ्गिएको होइन। असार 7 गतेबाट सुरु भएको आज मसान्तका दिनसम्म काठमाडौँको जिल्ला समितिले कति सङ्कलन गरेको रहेछ त्यो मात्रै उहाँहरूले बुझाउनु भएको हो। यो अभियान निरन्तर रहनेछ र अझै सक्रियताका साथ काठमाडौँले चाहिँ एउटा रेकर्ड पनि राख्नुपर्ने, किनभने यहाँको जनघनत्व, यहाँको मानिसहरूको बसोबास, त्यसमाथि काठमाडौँले देशैभर दिनुपर्ने सन्देशका लागि पनि काठमाडौँले यो हस्ताक्षर अभियानमा ऐतिहासिक रेकर्ड राख्छ भन्ने विश्वास हामीलाई छ। र काठमाडौँको सक्रियता यति चुस्त दुरुस्त छ कि त्यो रेकर्ड उहाँहरूले सजिलै राख्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। र अन्य जिल्लाका साथीहरूलाई पनि यही कार्यक्रम मार्फत हाम्रो अथवा यो व्यवस्थापन समितिको आग्रह छ, सम्भव हुन्छ भने तपाईँहरूले अहिलेसम्म सङ्कलन भएको हस्ताक्षर भौतिक रूपमै, हार्ड कपीकै रूपमा सम्भव भएसम्म मात्रै यहाँ ल्याइदिनु होला। काठमाडौँ आसपासका जिल्लाहरूले ल्याइदिँदा हुन्छ, तर अरू जिल्लाहरूले सम्बन्धित प्रदेश मार्फत नै पठाइदिन आग्रह गर्छौँ। किनकि यो चाहिँ आइसकेपछि यसलाई डकुमेन्टेसन गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने, यसलाई कम्प्युटराइज गर्नुपर्ने समय लामो लाग्छ। त्यस कारणले पनि हामीले अलि छिटो छिटो पठाइदिनुहोस् भनेका हौँ। यो हेर्दा थोरै अब यहाँ 1 लाख मात्रै देखियो, देशैभरि सङ्कलन भएको 20 लाख प्लस हस्ताक्षर सङ्कलन भइसकेको छ। त्यसको हार्ड कपी आउनलाई पनि समय लाग्छ, त्यसलाई सिस्टममा बदल्नका लागि पनि समय लाग्छ, धेरै जिल्लाहरूलाई भ्रम पर्न सक्छ। हामीले यहाँ आएको विवरणहरू को एउटा अद्यावधिक गरिसकेपछि त्यसको विवरणहरू सम्बन्धित जिल्लालाई हामी सर्ट लिस्ट गरेर फेरि उपलब्ध गराउँछौँ। अब तपाईँहरूले अहिले हामीले बुझाउँदाखेरि पछि प्राप्त हुँदैन कि भन्ने त्यो शङ्का पनि हुनसक्छ, त्यस्तो नराखिदिनु होला। किनकि यहाँ देशैभरिबाट आएको हस्ताक्षरलाई जिल्लागत रूपमा वर्गीकरण गरेर हामी त्यसको तथ्याङ्क यहाँहरूलाई पछि फेरि उपलब्ध गराउँछौँ। त्यस कारणले अहिले उपलब्ध हुन सक्ने जति जति तपाईँहरूले सङ्कलन गर्नुभएको छ अथवा सङ्कलन गर्नुभएको छैन भने पनि अब एक चरण चाहिँ सङ्कलन गरेर त्यो हस्ताक्षरलाई केन्द्रीय कार्यालयमा भरपर्दो स्रोत मार्फत केन्द्रीय कार्यालयमा देशैभरिबाट पठाइदिन आग्रह गर्छु। तर पठाइदिँदा चाहिँ सम्बन्धित वडाले पालिका, पालिकाले जिल्ला, जिल्लाले प्रदेश हुँदै पठाइदिनु भयो भने यो च्यानल पनि एउटा रहिरहन्छ र एक अर्कामा जिम्मेवारी बोध पनि हुन्छ। त्यस कारणले यो पठाइदिँदा सिधै वडाले केन्द्रीय कार्यालयमा होइन, सिधै वडाले प्रदेशलाई होइन, सिधै वडाले जिल्लालाई होइन, आफ्नो पार्टीको चेन अन्तर्गत रहेर यो पठाइदिनु भयो भने एउटा सिस्टमको पनि विकास हुन्छ र अपनत्व पनि सबैले लिने वातावरण हुन्छ। त्यसकारणले देशैभरका पार्टी कमिटी, शुभेच्छुक, शुभचिन्तक जसले पार्टी कमिटीले त संस्थागत रूपमा सङ्कलन गर्नुभएको रेकर्ड राख्नु भएकै छ, शुभेच्छुक शुभचिन्तकहरूले पनि विभिन्न ठाउँबाट फर्महरू लिएर जानुभएको छ, कतिले डाउनलोड गरेर हस्ताक्षर गर्नुभएको छ भने पनि सम्बन्धित जिल्लामा, वडामा, पालिकामा, प्रदेशमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरू मार्फत फेरि पठाइदिने भनेपछि त्यो भरपर्दो स्रोत नभइकन पठाइदिएको छु त हो नि भन्ने जस्तो कुराले त्यो बिचैमा मिसप्लेस हुने, हराउने सम्भावना हुन्छ। पार्टीको जिम्मेवार स्रोत मार्फत नै यो पठाइदिन म देशैभरका कमिटीहरूलाई हार्दिक अनुरोध गर्छु, किनकि यो अद्यावधिक गर्नलाई लामो समय लाग्ने भएका कारणले पनि हामीले यो पार्टी कमिटी मार्फत पनि यो पत्राचार भइसकेको छ, सर्कुलेसन भइसकेको छ। यदि त्यो सूचना प्राप्त भएको छैन भने पनि यही सूचनालाई, यही भनाइलाई आधार मानेर यहाँहरूले पठाइदिन आग्रह गर्दछु। र विशेष त काठमाडौँलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला हार्ड कपी ल्याएर बुझाएर यो सन्देश देशैभरलाई सकारात्मक सन्देश काठमाडौँले हरेक पटक दिने गरेको छ। आज पनि सुरुवात काठमाडौँले गरेर यो देशैभरका रासोपाका कमिटीहरूलाई सकारात्मक सन्देश र ऊर्जा काठमाडौँले दिएको छ। यसका लागि धेरै धेरै धन्यवाद। र सबैभन्दा पहिला बुझाएपछि अब थप गर्नुपर्ने जिम्मेवारी पनि थप काठमाडौँमा रह्यो, किनकि अहिले अब तपाईँहरूसँग हस्ताक्षर कति छ भन्दा अब लगभग शून्य छ। अहिले तपाईँ काठमाडौँ जिल्ला कमिटीसँग कति छ त हस्ताक्षर भन्दा अहिले शून्य छ। अब शून्यलाई बढाउनु पर्ने जिम्मेवारी, दायित्व फेरि यहाँहरूको काँधमा छ। यहाँहरूको सक्रियताका लागि धेरै धेरै नमन, धन्यवाद।
तर एउटा प्रश्न मलाई, अब यो खुसी चाहिँ सभापति रवि लामिछानेलाई कहिले पठाउनुहुन्छ अनि भित्रको सन्देश चाहिँ के छ? अहिले भेट्नु भएको छ कि छैन? कहिले तपाईँहरूको अन्तिम सभापतिसँग चाहिँ सम्पर्क भएको छ?
हजुर, सभापतिज्यूसँग सम्पर्क विभिन्न माध्यमबाट भनेको अब भेट गइरहने मान्छेहरू मार्फत भेटघाट भइरहेको छ, कुराकानी हुन्छ, भनेको सन्देश आउँछ। यो अभियानप्रति उहाँले विशेष चासो, चिन्ता व्यक्त गर्नुभएको छ कि यो व्यक्तिगत रूपमा मेरा लागि होइन, यो विधि पद्धति, नयाँ शक्ति, नयाँ सम्भावना, होइन, आशाप्रतिको उत्साहलाई निरन्तर राख्नका लागि यो अभियानलाई गाउँ स्तरसम्म, टोल स्तरसम्म पुर्याउनुपर्छ भनेर उहाँले निरन्तर भन्दै रहनु भएको छ। त्यो अपिलमा पनि उहाँले त्यो आग्रह गर्नुभएकै थियो, अहिले पनि त्यही आग्रह गरिरहनु भएको छ। मूल सन्देश चाहिँ यो अभियान मार्फत आम नागरिकसँग पार्टी पङ्क्ति जोडियोस् र हामीमाथि भएको राजनीतिक प्रतिशोधबारे आम नागरिकले जानकारी प्राप्त गरून् भन्ने उहाँको सन्देश यद्यपि जारी नै छ।
तपाईँले जसरी अहिले खुसी भन्नुभयो, काठमाडौँले पहिलो खुसी रासपा पार्टी कार्यालयमा बुझाइरहेको छ, अब यो खुसी र सभापतिसँगको खुसी चाहिँ कहिले साटिन्छ?
अब यसमा दुई तिनवटा चाहिँ कुरा के हो भने धेरैले भ्रम छरिरहेका छन्। सम्भवतः तपाईँको प्रश्न पनि त्यही आशयमा केन्द्रित छ कि भन्ने मलाई लागेको छ। यो हस्ताक्षर गरेका कारण रवि लामिछाने छुट्छन् भन्ने आशयले प्रश्न गरिरहनु भएको छ। हामी पनि त्यति मूर्ख होइनौँ कि हस्ताक्षरै गरेका कारण रवि लामिछाने यही हस्ताक्षरकै कारण छुट्छन् भनेर हामीले यो अभियान ल्याएका होइनौँ। कसैलाई त्यो भ्रम छ भने हामी त्यति मूर्ख मान्छे पनि होइनौँ। हस्ताक्षरै गरेका कारण रवि लामिछानेलाई छुटाउँछौँ भनेर हामीले हस्ताक्षर सङ्कलन गरेका होइनौँ। यो भ्रम कसैलाई नपरोस्। अब भ्रम छर्नेहरूलाई भ्रम पर्नु स्वाभाविक हो, उहाँहरूलाई यो भ्रम बाँकी नै छ भने पनि कायम रहोस्।
अन्त्यमा एउटा प्रश्न, यो हस्ताक्षर गर्न आउने सबैजना चाहिँ रासपामा प्रवेश गरेको हो भन्ने कि अर्थात् एमाले काङ्ग्रेसबाट आफ्नो परिचय पत्र च्यातेर पनि आउनु भएको देखिन्छ, उहाँहरूले चाहिँ स्वत रूपमा एउटा समर्थन मात्रै गर्नुभएको?
हामीले चाहिँ यो हस्ताक्षर गर्नका लागि कुनै पूर्व शर्त राखेका छैनौँ कसैसँग पनि। यो स्वैच्छिक हो, कुनै दलको हुन सक्नुहुन्छ, गैर दलको हुन सक्नुहुन्छ, अहिलेसम्म स्वतन्त्र रहेको हुन सक्नुहुन्छ, जोसुकैले पनि यो मुद्दामा हो। यहाँ हस्ताक्षर गर्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनिन्छ पनि होइन, त्यो होइन। फेरि होइन, मान्छेले भ्रम चाहिँ त्यो रूपमा पनि फिजाएका छन्।
हामीले व्यक्तिलाई स्वैच्छिक रूपमा तपाईँ यो अभियानप्रति ऐक्यबद्धता जनाउन चाहनुहुन्छ, रवि लामिछानेप्रति राज्यले राजनैतिक प्रतिशोध साधेको हो भन्ने लाग्छ भने तपाईँले हस्ताक्षर गर्नु सक्नुहुन्छ, लाग्दैन भने गर्नु परेन, कृपया परेन, लाग्दैन भने गर्नु परेन। म यहीँ मार्फत पनि भन्छु, लाग्दैन होइन रवि लामिछानेलाई जे गरेको छ ठिक छ भन्यो भने यो अभियानमा यहाँहरूको ऐक्यबद्धता जरुरी छैन, विनम्रतापूर्वक भन्छु म। त्यस कारणले यो यहाँ हस्ताक्षर गरेपछि स्वत सदस्यता राष्ट्रिय स्वतन्त्र पार्टीको पाउने भन्ने पनि होइन, तर हस्ताक्षर गर्न आउने मध्ये अधिकांशले, केहीले पनि भनिन, अधिकांशले नयाँ सदस्य लिनु भएको छ। हस्ताक्षर गर्न त आइहालेँ म, आएको बेलामा हामीलाई सदस्य पनि दिनुहोस् भन्नुभएको छ र आफूसँग पुरानो कुनै दलको सदस्य थिए भने मैले आजैबाट यो दल त्यागेँ, एउटै मान्छे दुईटा दलको सदस्य हुन सक्दैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनु अघि वा लिइसकेपछि पुरानो दलको सदस्य रहनु हुनेहरूले चाहिँ दल त्यागको घोषणा गर्नुभएको छ। सदस्यता पत्र रहेछ भने उहाँहरूले त्यसलाई पनि नष्ट गर्नुभएको छ। नष्ट गर्ने व्यक्तिको विभिन्न शैली हुनसक्छ, विभिन्न रूपमा नष्ट गर्नुभएको होला, कसैले च्यात्नु भयो होला, कसैले खल्तीमा सुरक्षित लगेर कहीँ राख्नु पनि भएको होला, अथवा के गर्नुभयो होला, त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत निर्णय हो। हामीले यो हस्ताक्षर अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै हो भनेर अहिलेसम्म भनेका होइनौँ। अभियान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरमा आम नागरिक बीच लगिएको हो। हस्ताक्षर गर्नुहोस्, स्वैच्छिक हो, पार्टीको सदस्य लिनुहुन्छ, स्वैच्छिक हो। हस्ताक्षर गरेका आधारमा पार्टी सदस्य यति भए भनेर हामीले भनेका पनि छैनौँ, यो भन्ने कुरा पनि होइन।
अन्त्यमा कहिले आउँछ रिजल्ट यसको, अब कति भयो भनेर चाहिँ कहिलेसम्म चाहिँ तपाईँहरूको टार्गेट हो?
अब हामीले कम्तीमा यो अभियान घोषणा गर्दा 100 दिन भनेका छौँ, तर 100 दिन भनिरहँदा बर्खा, खेतीपाती लगायतको कारणले ग्रामीण क्षेत्रका आम नागरिकले, आम समुदायले हामी बर्खा र खेतीपातीका कारण चाहेर पनि यो अभियानमा सक्रिय हुन सकेका छैनौँ, हस्ताक्षर गर्न पाएका छैनौँ। अब मेन काम त गर्न पर्यो, खेतीपातीकै बेला छ, त्यस कारणले यो अभियान कहिलेसम्म रहन्छ भन्दा पनि यो हामीले नभ्याउन्जेलसम्म यसलाई विस्तार गरिदिनु होला भन्ने आग्रह पार्टी कमिटीहरूबाट पनि आम नागरिकबाट पनि आइरहेको छ। हामी कम्तीमा 100 दिनपछि, पूर्व घोषित 100 दिनपछि यसको रिजल्ट के हुन्छ, प्रारम्भिक रिजल्ट के हुन्छ, आम नागरिकको अपेक्षा के हुन्छ, उहाँहरूको आग्रह के हुन्छ र हाम्रै पार्टी कमिटीहरूले पनि यो अभियानलाई कति अगाडि लाने भनेको यो अभियानको मूल खम्बा भनेका हाम्रा तल्लो स्तरका पार्टी कमिटीहरू हुन्। उहाँहरूले के आग्रह गर्नुहुन्छ, के निर्णय गर्नुहुन्छ, त्यही आधारमा यो अभियान विस्तार हुन्छ।
हजुर, अन्तिममा जाँदा जाँदै अहिले पछिल्लो समयमा केही दिन अगाडि मात्र हस्ताक्षर अभियान चाहिँ 20 लाख सङ्कलन भयो र चाहिँ सहयोग रकम चाहिँ 40 लाखभन्दा माथि सङ्कलन भयो भनेर भनिएको छ। यसको सत्य तथ्य के छ, यो अन्तिममा मैले सोधेँ।
3 दिन अगाडिको तथ्याङ्क मैले भनेको थिएँ, सार्वजनिक गरेको थिएँ, 20 लाख हाराहारी हस्ताक्षर भएको र 44 लाख रुपियाँ चाहिँ स्वैच्छिक सहयोग सङ्कलन भएको। त्यो क्रम बढ्दैछ, हस्ताक्षर पनि बढ्दैछ र सहयोग गर्ने क्रम पनि बढिरहेको छ। ठ्याक्कै अहिलेको तथ्याङ्कमा तपाईँलाई बताउन सक्दिनँ, तर हस्ताक्षरको सँगसँगै पार्टीको यो अभियानमा सहयोग गर्ने आम समुदायहरू पनि बढिरहनु भएको छ। सम्भवतः 50 हाराहारी सङ्कलन भएको हुनुपर्छ। धेरैले चाहिँ बैङ्क खातामै जम्मा गरिदिनु भएको गर्नुहुन्छ र केही केही जो यहाँ हस्ताक्षर गर्न पार्टी कार्यालयमा आउनुहुन्छ, अन्त फेरि हामीले क्यास अरू बुथहरूमा, अरू ठाउँहरूमा हामीले क्यास चाहिँ सङ्कलन गर्ने गरेका छैनौँ। यहीँ आउनुहुने जो व्यक्तिले चाहिँ क्युआरसँग एक्सेस छैन तर म यति चाहिँ म सहयोग गर्न चाहन्छु भनेर पैसा लिएर आउनुहुनेहरूले यहीँ गर्नुहुन्छ थोरै आफ्नो इच्छाको सहयोग। त्यो गर्दाखेरि अहिलेसम्म मोटामोटी यसलाई ठ्याक्कै यति भनेर मैले भन्न सक्दिनँ, तर हाराहारी करिब 50 लाख जति पैसा चाहिँ स्वैच्छिक सङ्कलन भन्न त मान्छेले हस्ताक्षर गर्नु अघि पैसा माग्दा रहेछन्, अनि पैसा दिएपछि मात्रै हस्ताक्षर गर्न दिँदा रहेछन् पनि भनेका छन्। अब भन्नेहरूलाई मेरो जवाफ छैन, किनकि हामीले त्यो गरेका छैनौँ। तर स्वैच्छिक सहयोग करिब 50 लाख जति भयो र हस्ताक्षर 22-23 लाख पुग्यो कि सम्भवतः।
हजुर, अब यो हस्ताक्षर जसरी चाहिँ होइन एउटा चाहिँ साधारण मान्छेदेखि लिएर बौद्धिक वर्गका मान्छे पनि सँगसँगै चाहिँ विभिन्न राजनैतिक दलका नेताहरूदेखि लिएर चाहिँ सामान्य मान्छेहरूले चाहिँ हस्ताक्षर अभियानमा सामेल हुँदै गर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ होइन? कसरी यो अभियानलाई अलिकति होसिएको पनि हो कि भन्ने पनि राजसभाको शुभचिन्तकहरूको पनि भनाइ छ, नेतृत्व तहका नेताहरू होसिने पो हुन् कि भन्ने पनि त्यो चिन्ता पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले कुन सन्दर्भमा हौसिएको भन्नुभयो अथवा आम नागरिकलाई उद्धृत गरेर कसरी भन्नुभयो त्यो मैले बुझिनँ। तर हामी न हौसिएका छौँ, न मात्तिएका छौँ, न आत्तिएका छौँ, न निराश छौँ। हामी केही पनि छैनौँ। हामीलाई परेको दुःखमा आम नागरिकले ऐक्यबद्धता जनाइदिनु भएको छ। हाम्रो मुद्दामा उहाँहरूले हामी पनि छौँ है तिमीहरूसँग भनेर हाम्रो मुद्दा उठाइदिनु भएको छ। हामी उत्साहित चाहिँ छौँ, अरू हामी केही छैनौँ, उत्साहित छौँ। हाम्रो यो उत्साह फेरि मात्तिने खालको उत्साह होइन, होइन। हस्ताक्षर त करोडौँ मान्छेले नै गर्नुहोला, कतिले गर्नुहुन्छ, त्यो सङ्ख्यासँग पनि हामीलाई त्यति धेरै मतलब छैन, किनकि हाम्रो मुद्दा, हाम्रो दुःख, हाम्रो पीडा चाहिँ हामीले नागरिकलाई बताउन खोजेको हो। हामी यो अभियानमा सफल छौँ। यो सङ्ख्या कति हुन्छ, हस्ताक्षर कति हुन्छ भन्ने कुरा पनि त्यति धेरै महत्त्वपूर्ण किन होइन भने हामीले नागरिक बिच पुग्ने एउटा माध्यम मात्रै यो हस्ताक्षरलाई अपनाएका हौँ। हामीले हस्ताक्षर मात्रै लिँदैनौँ, हामीले हस्ताक्षर गर्नेलाई केही कुरा पनि भन्छौँ। यो दोहोरो हो। उहाँहरूले हस्ताक्षर गर्नुहुन्छ, हस्ताक्षर गर्नेलाई हामीले हामीमाथि परेको अन्याय र पार्टीका बारेमा दुई कुरा भन्छौँ भनेको यो दोहोरो अन्तर्क्रियात्मक अभियान हो। त्यस कारणले हस्ताक्षर नै महत्त्वपूर्ण हो भन्ने त होइन, तर हस्ताक्षर पनि जसरी आम नागरिकले यो अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ, तपाईँले अघि भन्नुभयो राजनीतिक दलका नेता, ती दलका कार्यकर्ता, त्यसपछि सेलिब्रेटीहरू होइन, विभिन्न पेसाकर्मी व्यवसायीहरूले जुन रूपमा स्वस्फूर्त रूपमा यो अभियानमा साथ दिनुभएको छ, त्यसले हामीलाई उत्साहित बनाएको छ र उत्साहित सँगसँगै हामीलाई थप जिम्मेवार बनाएको छ, थप परिपक्व बनाएको छ कि यत्रा नागरिकले हाम्रो मुद्दामा ऐक्यबद्धता जनाए भनेपछि हामीलाई कुनै गल्ती गर्ने छुट छैन, कुनै चाहिँ हामीले आम नागरिकको मुद्दाभन्दा बाहिर जाने छुट छैन भनेर यो हस्ताक्षर सँगसँगै हामीलाई उहाँहरूले खबरदारी पनि गर्नुभएको हो। यो हस्ताक्षर, खबरदारी, सचेतना सबैका लागि आम नागरिकलाई धन्यवाद।
यस राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टीघरमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, हाम्रा पार्टीका नेतृत्वगणहरू, सम्पूर्ण जिल्ला काठमाडौँ जिल्ला समितिका परिवार साथीहरू, विशेष गरी आज यस हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूप्रति यो राज्यले गरेको राजनीतिक प्रतिशोध विरुद्धको जनतासँग हस्ताक्षर अभियानमा हामीलाई जोडिँदै गर्दा यो कार्यक्रम ल्याएर जोडाउने क्रममा हाम्रा यस अभियानका सचिव तथा हाम्रा श्रद्धेय सभापतिका परराष्ट्र सल्लाहकार हाम्रो प्रमोद न्यौपानेज्यू हाम्रो साथमा उपस्थित हुनुहुन्छ। उहाँलाई आज हामी यस काठमाडौँ जिल्लाभित्र रहेको काठमाडौँ जिल्लालाई दायित्वमा आएको गएको असार 14 गते जिल्लाको उद्घाटन हस्ताक्षर अभियान सुरु गरी गएको 17 गतेबाट पालिका अन्तर्गत वडा वडामा हस्ताक्षर गर्ने क्रममा काठमाडौँ जिल्ला समितिको 11वटा पालिका रहेका छन् काठमाडौँभित्र, ती पालिकाका 138वटा वडा रहेका छन्। तीभित्र हामीले आजसम्म यो 12-13 दिनको बिचमा निरन्तर अभियान गर्ने जमर्को गर्दै आज जिल्ला समितिले आजको दिनसम्म चाहिँ यो महिनाको आज अन्तिम दिन 32 गतेसम्म यो भएका हस्ताक्षरको सङ्ख्या, हरेक दिनको सङ्ख्या डिटेल्ससहित हामीले यो ल्याएका छौँ र यसका पोकाहरू यो चाहिँ हाम्रो हार्ड कपीहरू पनि हामी आज हाम्रा यस कार्यक्रम अभियानका सचिवज्यूलाई हस्तान्तरण गर्दैछौँ। र आम नागरिकलाई हामी यो पनि भन्न चाहन्छौँ, आम मतदाता देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म काठमाडौँ जिल्लाको सभापतिको तर्फबाट हामीमाथि अहिले पनि विभिन्न मिडियामा विभिन्न नाम गरेका विभिन्न पेसाकर्मीका साथीहरूले पनि भन्न थाल्नु भएको छ। एकजना मित्र त उहाँ कानुनकै व्यवसाय हुनुहुन्छ क्यारे जस्तो लाग्छ, उहाँ त म कोठामा बसेर पनि 1.5 करोड हस्ताक्षर गरिदिन्छु भनेर उहाँले घोषणा गर्नुभएको सुनियो।
तर यो हामी आम मतदाता, आम नागरिकसँग टोल टोलमा बसेर आफ्नो वडाको केही भाग कमसेकम 25 देखि 28% भाग मात्रै हामीले हस्ताक्षर क्याम्पिङ गर्न पाएका छौँ। बाँकी भागहरू हामी निरन्तर हाम्रो 100 दिने प्रोग्राम अन्तर्गत हामी गर्दै जानेछौँ। र अहिले यति भएका कुराहरू र राज्यले विभिन्न तरिकाले मिडियाहरूले पनि यो हस्ताक्षर कोठामा कसरी गरिएको, यो यावत कुरा गरिएको कुरालाई आम नागरिकलाई पुर्याउनु पर्ने यो पहिलो चरणको हस्ताक्षर अभियानको अन्तर्गत काठमाडौँ जिल्ला चाहिँ हामी यस अभियानका संयोजकज्यूलाई बुझाएर यसको डिटेल्स उहाँहरूले प्रस्तुत गरिदिनु हुनेछ। र हाम्रो आउने सम्भवतः 6 गते यो देशैभरिबाट कलेक्ट भएको यथार्थ यो चाहिँ नि डिटेल्स हेरेर यसलाई चाहिँ नि भेरिफाई गरेर उहाँहरूले हस्तान्तरण गर्नु नै हुनेछ। आजसम्मको दिनमा हामीले असार 17 गतेदेखि राखेका छौँ। असार 14 गते जुन काठमाडौँ जिल्लाले 3वटा डेस्क राखेको थियो, काठमाडौँको न्यु रोड, टेगाल, टेम्बाल र इन्द्रचोकमा, त्यो दिन हामीले 6610 जनाको हस्ताक्षर सफल भएको थियो। त्यो काठमाडौँको जिल्ला समितिको तर्फबाट र अरू हाम्रो पार्टीको विभिन्न निकाय ऱ्याट समूह लगायतले गरेका विभिन्न क्याम्पहरू त बाँकी नै छन्, त्यो छुट्टै हाम्रो ऱ्याटका संयोजक हाम्रो प्रदीपजी यहीँ हुनुहुन्छ, उहाँले राख्नु भएको छ भने अरू 11वटा पालिकाको विभिन्न दिनका विभिन्न समयका ओडासहितको दैनिक भएको हामीले हरेक दिन अपडेट गर्दै क्रममा म यहाँहरूलाई सम्पूर्ण डिटेल त बताउँदिनँ।